So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको चेक this out है। दाइहरूको रुममा आएको थिएँ म, यहाँबाट भिडियो स्टार्ट गरिरहेको थिएँ। म चाहिँ गाडीमा छु अहिले चाहिँ, किनभने अहिले म बाहिर बसिरहेको थिएँ होइन, पानी आयो क्या, अनि झ्याप्पसँगले गाडीमा छिरिहालेको साथीभाइहरू। अनि च्यानल नहेर्ने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। मैले हिजो कि अस्तिको भिडियोमा मैले मेन पावरको नम्बर राखिदिन्छु भनेको थिएँ, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू, मैले नम्बर राख्न बिर्सेछु है। अनि यो भिडियोमा चाहिँ तपाईँहरूलाई म 100% नम्बर राखिदिनेछु है। म कुन मेन पावरबाट आएको त है, तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुन्छ। मलाई धेरैजनाले भन्नुभएको छ र म त मैले राख्दिनँ आँटेको नम्बर है, त्यही नै हो साथीभाइहरू। अनि माैरिसस आउनुभन्दा अगाडि चाहिँ पहिला सोच्नु होला, लगानी धेरै भनौँ भने चाहिँ बन्दै नआउनु होला है। अनि कुन देश हो माैरिसस भनेको भनेर, कुन देश हुनुहुन्छ भनेर कमेन्ट गर्नुभएको छ। म चाहिँ माैरिसस भन्छ, यो साउथ अफ्रिका पर्छ साथीभाइहरू, एउटा इन्डियन ओसियनभित्रै पर्ने हो है। अब त्यही हो, यहाँको पैसा चाहिँ भनेको नेपालको 3 रुपियाँभन्दा माथि छ होइन। अब पठाउँदाखेरि कसैले 3 रुपियाँले दिन्छ, कसैले त्योभन्दा कमले पनि दिन्छ, त्यो हेरी हेरी हुन्छ साथीभाइहरू होइन। अब काममा भनेको त अब जे काममा पनि ल्याउँछ यहाँनिर है। डाइरेक्ट नेपालबाट चाहिँ हुँदैन, इन्डियाबाट, अनि नेपालबाट इन्डिया, इन्डियाबाट माैरिसस ल्याउँछ प्रायः जसो मान्छेहरू साथीभाइहरू। अलिकति विचार गर्नु होला, तपाईँहरूलाई डुबाउन सक्छ होइन। अनि अर्को कुरो भनेको कतिसम्म कमाइ हुन्छ भनेर चाहिँ मैले पहिले नै भनिसकेको छु साथीभाइहरू। यहाँको स्यालेरी कतिसम्म हो के हो भनेर उमेरको क्राइटेरियादेखि मैले इच एन्ड एभ्रिथिङ मैले भनेको छु साथीभाइहरू। तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ मेरो पुरानो भिडियो हेर्नु होला होइन। मैले प्रोपरली पहिला नै भनिसकेको छु क्या तपाईँहरूलाई है त, त्यही नै हो। अनि अर्को कुरो भनेको साथीभाइहरू है, अहिले चाहिँ भनेको बन्द भइसकेको छ है माैरिससको लागि है। अब किन बन्द भयो, के कारणले बन्द भयो भनेर तपाईँहरूलाई म पुरा भन्दैछु साथीभाइहरू है। माैरिसस मात्र होइन, प्रायः सबै देशहरूको लागि चाहिँ अहिले हुन्छ नि यो वैदेशिक रोजगारले बन्द गरिसकेको छ साथीभाइहरू है। तपाईँहरूले न्युजहरू हेरिराख्नु भएको होला। जो जति पनि पर्मिट आइसकेको, अब यताउति श्रम भइसकेको, टिकट यताउति भइसकेको, सबै कुरो भइसकेको, उड्न मात्र बाँकी भएको मान्छेलाई मात्र उडाउँछ साथीभाइहरू। अरूलाई नयाँ पेस्न जाने, पर्मिट नआएकोहरू, श्रम गर्न जानेहरूलाई चाहिँ श्रम स्वीकृति पनि दिँदैन, पर्मिटहरू पनि हुन्छ नि। अब उयसको लागि भनौँ न, केही बुझ्न जाने यताउति एप्लाई गर्नलाई एप्लाई पनि गरिदिँदैन साथीभाइहरू। अहिले चाहिँ त्यो भइरहेको छ, अब कहिलेसम्म हुने हो साथीभाइ त्यो चाहिँ थाहा छैन होइन। अब किन हो, के कारणले हो भनेर त तपाईँहरूले न्युजहरू हेरिराख्नु भएको होला। अहिले चाहिँ टोटल्ली बन्द भइसकेको छ है। अनि अर्को कुरो भनेको साथीभाइहरू, बरु यो ठाउँ आउनुभन्दा चाहिँ तपाईँ अलिकति नआउनु नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको अवस्थामा, अहिलेको सिचुएसनमा भनेको। अब के भन्नु क्या साथीभाइहरू, या डाइरेक्टली भन्नुपर्दाखेरि मान्छेको नै भागेर काम गर्दाखेरि मात्रै पैसा छ होइन, तर रिस्क चाहिँ छ साथीभाइहरू। भागेर काम गर्दाखेरि पैसा छ तर रिस्क छ। तर म तपाईँलाई भागेर आएर, माैरिसस आएर भागेर काम गर भनेर तपाईँहरूलाई म सजेस्ट गराउन खोजेको होइन। यहाँनिर त्यसरी काम गऱ्यो भने मात्र धेरै पैसा हुन्छ होइन भने कम्पनीमा आउँदा भनेको कम्पनी अनुसारले दिने हो। कुनै कम्पनी राम्रो पर्छ, कुनै कम्पनी चुतिया पर्छ, कुनै कम्पनी चोर पर्छ है, त्यस्तो हुन्छ। खाना बस्नको पैसा ल्याम ल्याम काटिदिन्छ, नेपालबाट फ्री खाना बस्न फ्री भनेर पठाउँछ, त्यसमा पनि पैसा काटिदिन्छ होइन। अब अनि अर्को गभर्मेन्टबाट आउँछ अलाउन्स भन्छ, त्यसको पैसा पनि अब दिइराखेको हुँदैन, कतिले पाएकै छैन अहिलेसम्म साथीभाइहरू होइन। त्यही नै हो क्या यहाँनिर माैरिसस त माैरिसस अलिकति घुम्नलाई होइन, यताउति बस्नलाई वेदरहरू हावापानीहरू चाहिँ एकदमै राम्रो हो यहाँको है। अनि अरू कुरो भनेको चाहिँ टोटल्ली खराब छ साथीभाइहरू होइन। अब यहाँको मान्छेहरूदेखि लिएर कुनै कुनै मान्छेहरू मात्र राम्रो लाग्छ मलाई चाहिँ। अब हुनु त सबै मान्छेहरू एउटै त हुँदैन, तर पनि अहिलेसम्म मैले जे जति मान्छेहरू भेटेँ, जे जति मान्छेहरूसँग बोलेँ मोरिसन मान्छेहरूसँग है, कुनै कुनै मान्छेहरू चाहिँ एकदमै खराब हुन्छ साथीभाइहरू है। साहुहरू भयो, मालिकहरू भयो होइन, साहुहरू भएर मालिकहरू भएर कसरी बोल्नुपर्ने, कुन व्यवहार गर्नुपर्ने त्यो उनीहरूसँग केही नै हुँदैन क्या साथीहरू। पैसा त छ, धन छ, सम्पत्ति छ, तर बोल्ने तरिका, तमिज भन्ने, काम लाउने तरिका उसलाई केही नै थाहा हुँदैन है। अब मैले त सबै कुरो थाहा पाइसकेको छु, त्यही भएर नै मैले कम्पनीभन्दा बाहिर काम गरिरहेको छु साथीभाइहरू। मैले कम्पनी नै पहिल्यै कम्पनीबाट निस्किसकेको होइन। कम्पनी मैले काम गर्ने कम्पनी अर्कै हो होइन। मैले अहिले बाहिरै काम गरिरहेको छु साथीहरू, म पहिल्यै निस्किदिएको होइन। किन निस्क्यो, के कारण निस्क्यो भनेर तपाईँलाई म कुनै दिन भन्नेछु है। यहाँनिर चाहिँ त्यस्तो भयो, त्यस्तो छ साथीभाइहरू। म मात्र होइन, यस्तो हजारौँ निस्केको छ है। म एक्लै मात्र होइन साथीहरू, हजारौँ निस्केको छ। किन निस्किन्छ त? त्यही भएर खान बस्न भनेर बोलाउँछ, पैसा हुँदैन। कोही 12,000मा काम गरिरहेछ यार, मोरिसन रुपिस 12,000मा, कोही 17,000मा काम गरिरहेछ, कसैलाई राम्रै दिएको छ 30,000 35,000सम्म छ होइन। अब के भन्नु क्या साथीभाइहरू होइन। अनि मेन पैसा हुने भनेको यहाँनिर तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ, अब यो खुले पछाडि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ कन्स्ट्रक्सन लाइनमा बरु एप्लाई गर्नु होला। अब अलिकति काम हार्ड भए पनि पैसा चाहिँ राम्रो दिन्छ त्यसमा साथीभाइहरू, राम्रो हुन्छ होइन। अब ओभर टाइम सोभर टाइम मजाले गऱ्यो भने 30, 35, 40सम्म थापिराखेको हुन्छ मान्छेले यहाँको मोरिसन रुपिस। तर अरू काममा चाहिँ भनेको फाइदा छैन। अरू काममा मुला 17,000, 18,000, 19,000, 20,000 होइन। त्यही पनि खाना बस्न त्यही पैसाबाट खानु पऱ्यो भने कति बचाउने झेक्ने, 12-13 हजारमा त मोरिसन रुपिस बचिराखेको हुन्छ क्या। अनि 12-13 हजार भनेको कति हो र, 30-35 हजार रुपियाँ नेपाली हुन्छ साथीभाइहरू है। त्यसरी छ अहिले, त्यस्तो अवस्था छ अहिले मोरिससको। तपाईँहरू माैरिसस माैरिसस भन्नुहुन्छ, तपाईँहरूलाई मैले बारम्बार जोगाउने कोसिस गरिरहेको छु। जोगाउँदा जोगाउँदै पनि फँसेको मान्छेहरू छ साथीभाइहरू। मेरो भिडियो हेरी हेरी पनि म आएको, तर म लास्टमा आएर फँसेँ है होइन। तिमीले तिम्रो भिडियोहरू हेरिराखेको हुन्थेँ, म नेपालमा हुँदा पनि हेरिराखेको हुन्थेँ होइन। तर पनि म आएँ, जानी जानी आएँ, जानी जानी म आफै फँसेँ भन्ने कुरोहरू पनि गरिराख्नुहुन्छ। अब त्यो मैले भिडियोमा के भनिरहेको छु, कसो भनिरहेको छु साथीभाइहरू, कतिलाई हावा लाग्न सक्छ, कतिलाई के होला हुनसक्छ होइन। तर यो हावा होइन, कुनै भ्रम फैलाउनु खोजेको होइन, एकदम सत्य कुरो हो साथीभाइहरू है। मैले चाहिँ राम्रोसँग भोगेको छु मेरो तर्फबाट। तपाईँहरूले पनि अब मेरो भिडियो हेरिराख्नु भएको छ, तर पनि तपाईँहरू जानी जानी आउनुहुँदैछ भने भोलिको दिनमा तपाईँहरूले पनि राम्रोसँग भोग्नुहुनेछ है। त्यही नै हो मेरो भनाइ। भरिसक नआउनु होला, यहाँ आउनुभन्दा बरु अरू देशै जानु होला क्या। माैरिसस ठिक छैन क्या साथीभाइहरू, ठिक छैन, टोटल्ली भन्नुपर्दा चाहिँ ठिक छैन है। कम्पनीमा आउने मान्छेहरूलाई चाहिँ एकदमै कम्पनी भाग्यले दियो भने मात्र पैसा राम्रो हुने हो, त्यही नै हो ल। अनि कम्पनीमा चाहिँ त्यति साह्रो फाइदा पनि हुँदैन क्या साथीभाइहरू है त। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु है, अलिकति विचार गर्नु होला साथीभाइहरू, त्यही नै हो। ल गाइजहरू, कुरो भनेको त्यही नै हो, मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु। अनि अर्को कुरो भनेको कति लाग्छ लगानी होइन, अब हुन्छ नि, कति महिनामा भिसा आउँछ भनेर सोधिराख्नु भएको छ है। अनि यस्तो हुन्छ ब्रदर है, माैरिसस आउनको लागि चाहिँ तपाईँहरूलाई मैले भनि नै राखेको छु, लगानी चाहिँ भनेको 2 लाख रुपियाँ पनि धेर हुन्छ है, 2 लाख रुपियाँ पनि धेर हुन्छ यहाँ आउनको लागि, माैरिसस आउनको लागि। जति सक्दो तपाईँले घटाउने कोसिस गर्नुहोस् है, अनि मात्र आउनु होला। जो मान्छेलाई है अहिले अब तपाईँको एक दुई महिनामा आउँछ, यो 10-15 दिनमा आउँछ भिसा, वर्क पर्मिट भनेर झुलाइराखेको छ नि है, कसैलाई यो देशमा चुनाव हुँदैछ, कुनै के हुँदैछ, मोरिससमा बन्द छ, यस्तो उस्तो भनिरहेको छ, त्यस्तो केही पनि छैन यहाँनिर है। अलिकति भिसा आउन टाइम लाग्छ, नलाग्ने होइन होइन, 3.5 महिनादेखि 4 महिना, कसैको 1.5 महिनामा पनि आइरहेको छ, कसैको 2 महिनामा आइरहेको छ छिटो भनेको होइन। हाम्रो 4 महिनामा माैरिसस आइपुगेको साथीभाइहरू, 4 महिनामा माैरिसस आइपुगेको है। कसैको 9 महिनामा पनि आइरहेको छ क्या, अनि कसैको 15 महिनामा पनि आउने भिसा वर्क पर्मिट निस्केर आइरहेको छ। तर तपाईँहरू चाहिँ धेरै वेट चाहिँ नगर्नु होला है। धेरै वेट गरेर मोरिससको लागि फाइदा छैन यार, किन यार यति धेरै वेट गर्नु होइन। हामी मोरिससमा हुने मान्छेलाई के छ कस्तो छ होइन। अब हुन त भोलि दिन तपाईँ आएर तपाईँहरूको कम्पनी राम्रो पऱ्यो भने त ठिकै छ, त्यो तपाईँहरूकै ठाउँमा छ है। तर पनि मैले चाहिँ तपाईँहरूलाई प्रोपरली पहिलेदेखि नै भनिरहेको छु कस्तो हुन्छ के हुन्छ कम्पनीको बारेमादेखि लिएर होइन, सबै भनेको छु साथीभाइहरू, त्यही नै हो होइन। 7-8 महिना लाग्न सक्छ अलिकति। अनि अर्को कुरो भनेको ब्रदर ड्राइभरको भिसा पठाउनु न भिसा पठाउनु भनिराख्नु भएको छ है। सो मैले चाहिँ भिसा पठाउनु मिल्दैन है। यहाँ मोरिससबाट प्रायः एजेन्टसँगै कुरो गरेर पठायो भने मात्र हो, त्यही पनि अहिले त मैले त मिल्दै मिल्दैन साथीभाइहरू होइन। तपाईँहरू आफै नै विचार गरेर आउनु होला। ड्राइभर लाइनमा चाहिँ तपाईँहरूलाई ठुलो गाडी बसहरू कुदाउन आउँछ भने, बसहरूको लाइसेन्सहरू छ भने, नेपालमा कुदाउनु भएको छ भने चाहिँ एकदमै राम्रो हुन्छ है। बसहरूको यो एउटा एनटिसी भन्ने अनि युबिएस भन्ने कम्पनी छ क्या साथीभाइहरू, त्यो दुईवटा कम्पनीमा आउँदाखेरि चाहिँ लास्टै धेरै कमाइ हुँदो रहेछ है। मोरिसन रुपिस 40, 45, 50सम्म थाप्नेहरू पनि छ साथीभाइहरू, 12 घन्टा ड्युटी गरेर है। एकदमै धेरै क्या त्यसमा चाहिँ पैसा। सेलेरी भनेको त्यही नै हो, 22,000 हुन्छ बेसिक, 23,000 हुन्छ कसैको होइन। अनि सबै ओभर टाइम हो क्या साथीभाइहरू, सबै ओभर टाइमले गर्दाखेरि है एकदमै धेरै पैसा हुँदो रहेछ क्या त्यसमा चाहिँ, त्यही नै हो है। ड्राइभरमा चाहिँ अरूको ड्राइभर यताउतिमा पनि नत्र त त्यही हो, 18,000, 19,000, 20,000 बेसिक मात्र खाएर बसिरहेको छ साथीभाइहरू होइन। अब के गर्नु अब त्यति होइन, 4 लाख 5 लाख रुपियाँ तिरिरहेको छु, त्यति बेसिकले के गर्नु होइन। अलिकति बरु रिस्क लिनुपर्छ साथीभाइहरू। यदि तपाईँलाई होइन ड्राइभिङको सिप छ भने, यताउति छ भने, सानै गाडीको तपाईँसँग सिप छ भने पनि है अलिकति राम्रो कम्पनी हेरेर आउनुभयो भने चाहिँ पैसा राम्रै दिन्छ, 30-35सम्म दिइराखेको हुन्छ। तर प्रायः जसो चाहिँ त्यही हो क्या, सानो गाडी चलाउने मान्छेहरूको चाहिँ अलिकति कमै हुँदो रहेछ क्या पैसा बसहरूको भन्दा, लरीहरूको चलाउनेको भन्दा साथीभाइहरू है। अनि अर्को कुरो भनेको है, अनि यहाँ आउनको लागि चाहिँ उमेर चाहिँ भनेको 50 वर्षसम्म ल्याउँदो रहेछ साथीभाइहरू है, त्यही नै हो। अनि छातीमा दाग लागेको यताउति भनेर सोधिराख्नुहुन्छ, छातीमा दाग लागेको पनि मेन पावरले भन्छन् गरेर यताउति गऱ्यो भने मजाले ल्याउनु दिन्छ है त साथीहरू, मजाले आउँछ है त। यहाँ ल्याएर खोइ त कुनै कुनै कम्पनीमा त चेक गर्छ क्या साथीभाइहरू है, तपाईँको हुन्छ नि मेडिकल भनेको होइन भने मेडिकल त्यति साह्रो भएको जस्तो लाग्दैन। हाम्रो पनि मलाई खुन मात्र निकाल, अरू केही पनि भएन साथीभाइहरू है त। तपाईँहरूको पनि त्यस्तै हुनसक्छ। मेन मेन पर्सनमा भन्छन् गरेर आफ्नै रिस्कमा आउनुभयो भने ल्याउन पनि सक्छ क्या साथीभाइहरू है त।